हेलो साथीहरू, सेवा सेवा र स्यामुन्ना हवा सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज चाहिँ हामी समी पार्क जानु लागेको। म चाहिँ यसरी भिडियो गरिराखेको छु साथीहरू। आज चाहिँ पाहुना आउनुभएको छ नि त, त्यही भएर जानु लागेको। अब चाहिँ म हिँडिसकेपछि देखाउँछु है त साथीहरू। नानाहरू चाहिँ रेडी हुनुहुँदैछ, पाहुनाहरू, तरेमाहरू, तरेमेहरू। यो पनि चिया फ्याक्ट्री हो है साथीहरू। हामी चाहिँ समी पार्क जाँदै गरेको। समी पार्कमा छ कि आया, समी पार्क जाने बाटोमा छ चियाबारी चाहिँ। ए चिया फ्याक्ट्री ठुलो छ यो पनि चिया फ्याक्ट्री। चियाको पुरा बास्ना आइरहेको छ,
किनकि म यहाँ दबाउँछु।
चियाको खुसबु आयो। हाम्रो भाइलाई चाहिँ चियाको खुसबु आयो अरे।
यहाँनिर भएको छ होइन।
टुस, यो चाहिँ कटुस हो है। हामी चाहिँ आइपुग्यो। यो चाहिँ समी पार्क हो। यो चाहिँ जङ्गल छ, ठुलो जङ्गल छ क्या यसमा चाहिँ।
कटुस खोज्दै हिँड न भेट्छौ।
यहाँ चाहिँ यहाँदेखि उतापट्टि आया आमामामामा, मेरो त यो कटुस। अब भात पकाएर खानुपर्छ। यो चाहिँ जङ्गल हो है साथीहरू। आमामा, आएको थिएछ त गाडी त। किरा पो छ कि क्या, मान्छे कराउँदैछ होइन। अब यहाँदेखि उकालो जानुपर्छ। यहाँ चाहिँ आया, यो चाहिँ ठुलो पार्क छ क्या यसमा चाहिँ। हाम्रो पछाडिको नाना चाहिँ भोक लाग्यो अरे कि, अनि त्यहाँदेखि भोक भोकै डुलायो भन्दै गनगनिरहेछ। स्वामी पार्कतिर लाग्यो, प्रवेश भयो है साथीहरू। हामी चाहिँ स्वामी पार्क मेन गेटदेखि हामी पस्यौँ। यो चाहिँ हो गेट। कताबाट? ए अँ, यहाँदेखि उता जानु पर्थ्यो, त्यो पर बोजो पार्कमा पुग्छ नि। भोक लागेर नानालाई कटुस दिनु नि बिहान। भोक लागेर नानालाई कटुस दिनु नि। भोक लाग्यो भोक भोकै हिँडायो भन्दै गनगनिरहेछ नि त। यो चाहिँ कटुस, के कटुस हो के पो यो कटुस पनि दुई तिन खालको हुन्छ अरे न। खै के कटुस हो भन्दै थियो। सबै एउटै खालको रुख छ क्या यतातिर चाहिँ।
हुँदैन नि,
कत्रो छ यो जङ्गल त, पारी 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 पारीसम्म पुग्छ। उहाँ माथितिर कटेज छ, ऊ पारी पारीतिर सबैतिर कटेज छ, ऊ पारीतिर छ। यहाँ चाहिँ एक्लैतिर एक्लै मान्छेहरू हिँड्दैन क्या, डराउँछ मान्छेहरू हिँड्नु। स्वामी पार्क कत्रो छ, पारी पारीपट्टितिर पनि हो कि जाने चाहिँ, तर नजाने रहेछ हौ गल्यो अरे नानाहरू। ठुलो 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 पार्क हो यो।
मलाई पनि गर्दा।
अमुनलाई पनि हँसायो यसले।
र जाउँ साथीहरू रहेछ।
कुनै कुनैमा छ।
कस्तो मिठो हुन्छ क्या त्यो उयो चाहिँ कटुस चाहिँ बदाम जस्तै हुन्छ, बदाम भन्दा पनि रसिलो, काजुहरू जस्तै। कति हो कति। आया काकी के भन्छ मेरो
पक्कै यो काट। ए मामी
मम्मीले, मम्मी भोकाएर पनि दिए अरे भाइ।
दोकानै रहेन रहेछ केटाकेटीलाई ठिक हुन्छ भन्छ कटुस टिप्यो खायो है।
आया
त्यही मात्रै बनाउनुहुन्छ, त्यहाँ कति राम्रो स्पेस छ। यतादेखि तल बाटो झरिन्छ मान्छे।
यहाँदेखि उता डाँडा कत्रो कम्पाउन्ड छ क्या, तर नजाने सबै, तर यस्तै मात्रै छ, यस्तै मात्रै छ।
घुम्नु त आएको जस्तो छैन, कटुस खाने। यति राम्रो छ यहाँनिर, आऊ न यहाँनिर झन् रुख राम्रो राम्रो रहेछ क्या।
ल लु जाउँ। कति कटुस त कति हो कति। यहाँ पारिपट्टि डाँडादेखि कति अझै छ क्या कम्पाउन्ड चाहिँ, तर नजाने हो, भोक पनि लाग्यो कि। हस् अब यहाँ पनि रहेछ कटुस टिपी खाएर कति हो कति।
ल
म यहाँदेखि गुटुङटुङ जान्छु कि मेरो भिडियो बनाइदिनु।
यहाँभित्र चाहिँ अनि खानुपर्छ, कस्तो मिठो हुन्छ। हो दाजु के गर्नुहुँदैछ?
कटुस टिपी खाएको हो।
खै देखि ए हेरी हेरौँ कस्तो हुन्छ कटुस।
ए इलामको फिकलको स्वामी पार्कमा पाइन्छ क्या यो कटुस। यस्तो हेर त क्या मिठो छ है।
खै हेरौँ त्यहाँभित्र के हुँदो रहेछ, कस्तो हुँदो रहेछ।
यहाँ हेर,
आया कति हो कति कटुसै नाच्दै,
कुनै मिठो छ
कुनै मिठो छैन।
कुनै मिठो छैन, कटुसै कटुस छ। अब हो बहिनी, मिलेर कटुस टिपेर खाउँ है।
यस्तो हुन्छ कटुस।
आमामामा हेर क्या मिठो छ।
आमा यो चाहिँ पुरा उयो रहेछ है, हेर्नु त त्यहाँ पटिलो पटिलो। भयो साथीहरू हामी त
कहाँ छ झोला?
हारा भेला ऊ यहाँ छ, फर्किएको हामी चाहिँ। कस्तो भोक लाग्यो कि आधी चाहिँ नघुमेको कति धेरै छ नि त, यो कम्पाउन्डै ठुलो छ कि, त्यही भएर अल्छी लाग्यो। छिटो आऊ है। अब चाहिँ हामी हिँडेको, यहाँनिर अब सिमसाग छ, सिमसाग टिप्नुपर्ने अलिकति। अनि यो चाहिँ हाम्रो घरदेखि झन् नजिकै पर्छ, यो त 10-15 मिनटमा आइपुगिन्छ। अनि त्यस्तै हो, अब घर खाना पकाएर खानुपर्ने छ। खानेकुराहरू लगेर गएको, ए अल्छी पो लाग्यो खाने, चटपटेहरू के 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 खायौँ हो बाटोमा, भक्काहरू। अनि त्यही भएर खानु पाइएन। अब चाहिँ म एकैचोटि घरमा गएर चाहिँ देखाउँछु सायदै। अब यहाँ तल सबै हतार गर्ने, अनि भोक लाग्यो अरे सबैजनालाई, अनि के गर्नु। ऊ तल सिमसाग टिपिरहेछ साथीभाइहरूले सिमसाग।
अब घरमा पुगेर मात्रै देखाउँछु म अलिकति। जे होस् रमाइलो भयो आज। तर जे होस् पहिलाको जस्तो घाम चाहिँ राम्रोसँग हेर्नु चाहिँ पाइएन, त्यही हो। पहिलातिर चाहिँ हामीले सात खालको सात झुल्किने बेलामा चाहिँ सात खालको हुन्थ्यो क्या। त्यस्तै अब घर गएपछि एन्ड गर्छु म, के के पकाएर खान्छु। सिमसाग छ, सिमसाग टिपिरहेको छ, सिमसाग सिमदा ऊ त्यो सबै हरियो देखिने चाहिँ सिमसाग हो। केटाकेटीमा हामीले यस्तो कति खान्थ्यौँ पहिला घाँसमा जाँदाखेरि।